हाम्रीमा नमस्ते सबैजनालाई, welcome back to ओइ भिलेज लाइफ। सबैजनालाई धेरै धेरै धन्यवाद है, यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा। ओइ भिलेज लाइफलाई सो गाइस इसी तरह प्यार और सपोर्ट बना रहिए। अन्त अहिले चाहिँ यति धेरै पानी परिरहेको छ है, तपाईँहरूकोतिर सबैकोतिरै परिरहेको छ है जहाँसम्म मलाई लाग्दैछ। अन्त त्यही भएर चाहिँ हामी चाहिँ कन्टिन्यू भिडियो पनि बनाउनु पाएको थिएन। साथसाथै हाम्रो फुपाको काम चाहिँ अब हिजो चाहिँ सक्यो, अब चाहिँ हामी कन्टिन्यू भिडियो बनाउनेछौँ। तपाईँहरूले साथ सपोर्ट त दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ thank you so much. ल फाइनली अब चाहिँ हामी चाहिँ पानी उग्रेर चाहिँ कामको लागि लागेको गोठतिर हो। आज चाहिँ हामी चाहिँ सबसे पहिला चाहिँ माटो लिनु जाने। हाम्रो चाहिँ एकदम चुला चौकाको अनुहार चाहिँ यस्तो बिग्रिरहेको छ कि घरको भन्ने घरकै तल गोठको भन्ने गोठकै। भटाइ भटी भटाइ भटी। जुमै जुमै।
फेरि डबल हिँडाइ पऱ्यो त तपाईँ त।
किन?
ए सुभाष दा के गर्ने यस्तै छ।
ए बाजे रकेट छ त अगाडि।
ओ स्पिड गयो त लौ।
अर्केन हौ, त्यो ब्रेक लागेन, ब्रेक लागेन।
हँ?
कम स्पिड त छैन त।
स्पिडै गएको हो कि
जुमै जुमै
बुलेट जस्तो हुन्छ त।
आज चाहिँ यता छ अरे हौ। जुमै
हुन्छ, हामी लिएर जाँदैछ आज।
अब माटो माटो त लिएरै जान्छ। ओइ आराम आराम से आराम आराम। दादा के गर्छौ? कसरी कुदाएको हौ?
लु यहाँ चाहिँ वान स्टेपको फार्म स्टे, फार्म स्टे अरे धेरै कुराहरू लगाएको छ यहाँ।
फार्म स्टे भन्छ यस्तोलाई चाहिँ।
फार्म के के राखेर।
जाउँ माछा पनि हेरौँ। फार्म स्टेलाई चाहिँ ए के के
ल अब चाहिँ हामीले है अब अलिक आज उग्रियाल जस्तो भएर काली माटो खोज्दै आएको, तर पुरा जङ्गल घारी चाहिँ यहाँ चाहिँ जुगा बेसी हुन्छ, ठुलो खालको जुगा। त्यही भएर पन्ध्र म चाहिँ अब फेरि माटो पनि लानै पर्ने भनेर चाहिँ हिँडेको यता फार्म स्टे घुम्दै।
चाहिँ माछा हेरौँ न।
जुगा चाहिँ गतिलो गतिलो होला है पन्धी, होसियारी जानुपर्छ ओइ। आउँछ रहेछ, जाउँ पन्धी गइहालौँ पहिला।
लु हामी चाहिँ बिन्द्रा वनभित्र पस्दै गएको।
जुगा हो
जुगा चाहिँ कत्रो कत्रो। खोइ
त्यहाँ नुनले चाहिँ मर्छ नि।
खोइ दादा, अम्बो कत्रो, अम्बो यहाँनिर ओइ प्लातप्लुत भएछ हौ। भगवान्, यहाँ झोला काँटा कसरी चाहिँ ल्याउनु पर्छ होइन। यहाँ चाहिँ घाँस काट्ने बेला भएछ है पुरै। लु है बिन्द्रा वन फाँड्दै जानुपर्ने, माटोको तलैसम्म पुग्दा त ए 12 1 2 चाहिँ बज्ने रहेछ हौ। गएको यहाँ हामी चाहिँ गाडीमा। ओ अम्बो ओ ओ छिटो न दादा, ओ छिटो न, पछि पनि टोक्दैछ।
खोइ यहाँ चाहिँ राम्रो पाउँछ नि त माटो
पानी पानी भएछ नि। त्यहाँनिर चाहिँ जुगा पनि कत्रो कत्रो भेट्यो है, दुई तिनवटा चाहिँ। किन यहाँ त भरिएछ त, पहिला चाहिँ गहिरो थियो नि त पुरी।
बेसी।
सबै पुरिएछ र दादा। लु अब चाहिँ बल्ल बल्ल यत्रो मेहनत गरेर यत्रो खनिसकेपछि हेर्नुहोस् है, यो माटो निकाल्नु पनि सजिलो त कहाँ छ त, कत्रो चाहिँ भुवाङ पारिसकिसक्यो हो। वाउ, उयो चक्की बनाउनु आयो त यो त अहिले यस्तो हुन्छ यी मस्त मस्त त्यो सिमेन्ट बराबर, हात उठाउनु पनि सिमेन्ट बराबर।
लु आज चाहिँ हामी जङ्गल आइरहेको थियौँ अलिकति काली माटो खोज्दै, तर काली माटो चाहिँ पुरे चाहिँ भत्केर भत्काएर बल्ल बल्ल निकालेँ।
पहिला चाहिँ
एकदम राम्रो हुन्छ नि त, पुरा जङ्गल भएछ, बाख्रा चढाउनु छोडिसकेपछि यता पनि जुगा घारी जङ्गल।
दबाई जुगा यो त भारी पुग्यो हो, स्टोन गाडी छ नि त पुरै। ए यो चाहिँ एकदमै भारी हुन्छ हो, दादालाई मात्रै भारी भयो, म चाहिँ यहाँनिर झोला तुम्बी जुगाको दबाई चाहिँ म बोक्ने। अघि यहाँदेखि आएको होइन, फाँड्दै फाँड्दै ओहो पेन पनि आमामा सक्यो नि त हौ। यहाँ चाहिँ जुगा मच्छर अगाडि हिँड्छ हौ। दादाले चाहिँ भारी पनि बोक्यो है। यहाँ चाहिँ कत्रो जुगा पस्दै थियो सुन्नु र पनि कस्तो ढिटो हौ, एकछिन अलिक नुन लाउँछु।
माटो
कत्रो कत्रो ल चाहिँ हाम्रो चाहिँ माटोको भारी पनि पुग्यो है। पर पर लिपलाप चुला चौका सिनिक्कै चिटिक्कै बनाएर चाहिँ मिठो मिठो खाएर चाहिँ जानुपर्छ। अब रासिन थाप्नु जानुपर्छ नि त आज, ठिक जानुपर्छ है।
रासिन
छोजेनको थम के भन्छ त्यसलाई, यस्तो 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 गर्नु जानुपर्छ, थमै भन्छ होइन।
हुँदैन लानुपर्ने खोजेको
छोजेको उयो बायोमेट्रिक गर्नु जानुपर्छ, नत्र रासिन काटिन्छ अरे नि त। अँ छोजेनको हो।
अन्त त्यही भएर खोजीले रासिन खुवाएको हामीलाई 4-5 महिना भइसकिसक्यो अरे। अन्त चाहिँ हामी चाहिँ बिगा जानुपर्छ नि त, त्यही भएर चाहिँ छिटै गरेको हो। बस्ती हो। ए बिस्तारै बिस्तारै मतिम खान्छ नि बिस्तारै। मतिम कसरी कति दिन बाद यहाँ मतिमको कोदाली, मतिमको ठुलो कोदाली। यो सेतो डबली त साँच्चै दामी फुलेछ त, यहाँबाट पो लानु भएको छ क्या माथि कहाँदेखि फुल्यो
ओइ मङ्की यहीँ आयो क्या मतिम?
आयो
मङ्की
कहाँ त
हुन्छ मतिम।
जाने माथि फेरि रासिन पनि जानुपर्छ। ल कति लामो लामो खालको मेवा अर्कै जातको हो कि भाले पऱ्यो यो त। कस्तो अचम्म। मिसको जुत्ता हेर्नु यहाँ एन्टिक दादा, मिसको जुत्ता
त्यो चाहिँ जुगाले पनि खाइगएको
दादा यहाँ हेर्नु नि, यो सेतो डबली।
यस्तो। अस्ति ड्याममै फुलेको थियो होला अहिले पानीले।
हजुर बरु आएर तलबाट ल्याएको पहेँलो डबली मजाले फुल्छ
ऊ त्यो घोप्ल्या घोप्ल्या उखालेर लाँदा हुन्छ नि।
फुस्क्यो म तिम्रो लुगा।
ए मरेछ।
ए सुक्खा रहेछ, हिलो जुत्ता लाएर
ओ पन्थीको जुत्ता खोल्दैन नि त्यहाँ।
हुन्छ के चिया कहिले खा
म कोसेली कोही छैन म तिमीलाई।
कोसेली?
धेर दिन बादमा आएको नि त मतिम आज हामी।
म त कतिमा
कोसेली
बाख्रा चढाउनु छोडेपछि त जुगा।
म तिमी एक मुठी त्यो जुवा यति देखेपछि त नि म त नि यहाँसम्मै चिलाएर आयो। म त लुगा न
उयो के अरे
लु पन्थी चाहिँ यहाँ ड्यामै झुसुले भेट, झुसुलेको दबाई चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ अर्ग्यानिक मेडिसिन चाहिँ यसले चाहिँ झुसुलेको चाहिँ नि मतिम
पाउडर
अर्ग्यानिक
यो चाहिँ मान्छे ढाडैभरि लगाइसक्यो अर्ग्यानिक चाहिँ।
अर्ग्यानिक मेडिसिन। पन्थीलाई चाहिँ अहिले यो खरानी नुहाइदिएको।
अन्त यो नलाइ त अन्त शान्ति भयो ल।
उयो नि अब यतिको चिलाउँदा हामी तिमी त्यस्तो साह्रो हुन्छ। यो टाउको यो केसदेखि लिएर गएको खुट्टा सुट्टा सो डुबाउनु ठाउँ थिएन, चिलाउँथ्यो त्यस्तै काङ्गेले कनाउँदै बस्थ्यो।
कसको माथि
हाम्रो कान्छी हौ कान्छी अस्ति मट्टीको तेल भर्ने अङ्कलले बाँड्दैन है।
कहाँ रोड
ऊ
यहाँ मिठो चिया बनाएर दिँदो रहेछ र त हाम्रो बुधहरू 9, 9:30, 10 बजी आइपुग्छ त माथि।
क्वालिटी चेन्ज हुँदैन अरे नि त त्यहाँ।
आउँछ र बस्छ, त्यहाँदेखि गफ गर्छौँ हो।
अब त अटोट हुन्छ, भ्याउनु आँटिरहेको। यता थाक्यो पनि अब त पिर छैन।
मजाले हरियो हरियो पो हुन्छ त नि त्यो ठुलो उयो त।
सबसे ठुल्ठुलो थियो होला आज त। एउटै खोर्सानीले मतिमहरूलाई चाहिँ 1 वर्ष 2 वर्ष एउटै झ्याङ हेर न
एउटा पो रहेछ नि माथि, म त दुईवटा, एउटा उँधो रहेछ एउटा उँभो
एउटा मात्रै
कति चाहिँ फलेको, यसरी फलिदिनु पर्छ नि।
होइन। फल्नु त फल्नु भएको हो यो अर्को पनि कति
लु जाउँ हामी जाउँ ल। ल मतिम गएको
म तिमी सेतो मलाई फुलिदिन्छ भने।
हुन्छ। उयो लाने बुहारी यो उखालिदिउँ, सेतो हो तर
हजुर त्यो सेतो हो तिम हुन्छ, त्यो उयो होइन नि
किन
त्यति बेला नि फुल्छ हो यो।
हिलिँदैछ। अब फेरि तल गएर फेरि माथि गएर रासिनमा पनि पुग्नुपर्ने म चाहिँ। आज म हान्नु जानुपर्ने मेरो पेमलिङको पनि क्या, अरूले पनि हान्दै गर्नु भनेर हो, एउटा मान्छेले मात्रै नगर्नु भनेर।
मतिम गएको
गएको है म तिमी चिया पनि भक्कु खाइहाल्यो।
हुन्छ।
ड्याममै हगायो नि चियाले।
अन्त दुई दुई मग अन्त आमा फुल चाहिँ उयो फुल्नु आँटेको कति हो होला। अब चाहिँ हामी चाहिँ मतिमकोबाट चिया खानु। ए आराम आराम से म
चक्का सानो हुन्छ कि सिकिहाल्छ, स्लिप भइहाल्छ। चुल्हा बिग्रिएर यहाँनिर नभ्याएर चाहिँ 13-14 दिन चाहिँ हामी अलिकति इन्गेज भयो है।
नआएर नि म
हाम्रो चाहिँ इन्दिरा तल्लोपट्टि बहिनीको बाबा खसेको, अनि त्यही भएर चाहिँ चुल्हा नयाँ अब सबै पो जान्ला जस्तो छ माटो त भयो भयो टाइट भएको त नउखाउनु,
यो नफोक्यो होइन यसरी त्यही उयो सानो उयो छ। पहिला चाहिँ क्युरिङ दिनुपर्छ स्पेसलाई। हेर्नु नि कस्तो छ अचम्म यो चाहिँ रिनोभेसन
ट्याक्कै टाइट हुन्छ नि फेरि।
अचम्मै चाहिँ त्यो छ नि त यहाँ चाहिँ। पहिला चुनाको कामै गर्थ्यो कमेरे माटो। अचम्मै हेर्नु यहाँ उयो कस्तो अचम्म हुन्छ नि उयो जस्तो सिमेन्टले ढलाइ गरेछ।
उल्टा राखेँ तिमी।
यस्तै हो नि, यो यहाँ लिपेको थियो। रिनोभेसन चाहिँ गर्ने बेलै भइसकेको थियो नि त। के छ र, झन्डै जुगाले बोकिहाल्यो होइन। दामी चाहिँ भयो। अब त पकाएको पनि मिठो हुने भयो क्या है। के दामी भयो नि यता त, दामी भयो हेर न। म मात्रै अगाडि आएको छ त यो त। कराई राख्नु कता
वाह लु वाह भयो। आज चाहिँ चुल्हा धेरै दिन बादमा काली माटो लिनु जानु पाएर चाहिँ जुगाले पनि झन्डै खायो तर।
कस्तो देख्यो, मलाई पनि हेर्नु मन पऱ्यो। छिटै
लु अब जानुपर्छ, रासिन थाप्नु पनि जानुपर्ने रहेछ।
रासिन जानुपर्छ, यसले धम्किन जानु त भएन। चुल्हा चाहिँ कस्तो भयो?
एक नम्बर।
वा भयो। फुल पनि रोप्यो, अब तल गएर उयो रोपिरहेको छ।
लु आज चाहिँ चुल्हा लिपलाप गरेको, रातभरिको पानी आयो भने आँटेको कत्रो पानी आउनु। मन्दिर चाहिँ भाँडै मोल्दैछ। जुङ्गो
नानी रेडी गर्दा आतुरिकाको जिन्दगी चाहिँ यतिकै बित्यो।
खुसी स्कुल गएर आएर पनि खुसी। छोरी स्कुल गयो, ड्रम बजायो, ड्रम बजायो, बजाएन न दादै।
त्यो नानी
ल अब चाहिँ हामीहरू नानीको फेरि बायोमेट्रिक गर्नु एकछिन, फेरि दिउँसो धन्दा सन्दा सकेर लागेको।
रासिनको हिजो
पानी परिरहेको छ बाहिर चाहिँ, भिज्ने भयो त हौ, कसरी जानुपर्ने।
छ्या छाता साता ओर आर पारेर जानु।